गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतां संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2080 सालको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। वैशाख महिनाको राशिफल र तपाईलाई 2080 सालको शुभकामना पनि छ। र शुभकामना सहित हजुरको लागि यो वर्षको सुरुवात नै कस्तो बित्नेवाला छ त, के कस्तो हुनेवाला छ, ग्रह गोचरहरूले के कस्ता गतिविधि बनाएका छन्, तपाईँलाई के के गर्दा फाइदा हुन्छ, के के गर्दा घाटा हुन्छ, तपाईँको लक्की नम्बर, तपाईँको इष्ट देवताहरू र हजुरको बिजनेस, स्वास्थ्य, दाम्पत्य, वैवाहिक, वैदेशिक सबै विषयलाई मैले गाभेर हजुरहरूलाई विशेष किसिमको भिडियो बनाउनेछु। संक्षिप्त भिडियो रहेको छ, अवश्य पनि अन्तिमसम्म कहीँ पनि नछुटाइकन हेर्नुहोला। कतै पनि विज्ञापनहरू आयो भने पनि नकाटिकन हेर्नुभयो भने तपाईँलाई विशेष रूपमा तपाईँलाई फाइदा हुनेछ। किनकि यस भिडियोको अन्तिमसम्म जति तपाईँ अन्तिम अन्तिममा जानुहुन्छ त्यति राम्रा राम्रा कुराहरू, रहस्यमय कुराहरू मैले खोलिरहेको हुन्छु। त दर्शकवृन्द, यस महिनाको कुरा गर्नुपर्दाखेरि तपाईँको लग्न स्थानमा नि मङ्गल देवता विराजमान भएका छन्। लग्नमा बसेका मङ्गलले अलिकति हजुरलाई छिटो रिस उठ्ने खालको हुनसक्छ, स्वास्थ्यमा कतै न कतै खराबी ल्याउन सक्छ, टाउको दुख्ने, आँखा दुख्ने अथवा शरीरमा केही न केही चोटपटक लाग्ने योगहरू पनि यहाँ सम्भावना रहेका छन् तपाईँको मङ्गल लग्नमा रहनाले। र यदि वैवाहिक जीवन तपाईँ विवाहित हुनुहुन्छ भने अवश्य पनि वैवाहिक जीवन क्षेत्रमा अलिकति समस्या, अलिकति खटपट, लडाइँ झगडाहरू, के यस्ता क्लेशहरू केही न केही आइलाग्न सक्छन्। या परिवारमा कसै न कसैको स्वास्थ्य बिग्रिनाले पनि तपाईँलाई धेरै डिस्टर्ब खालको गर्ने स्थिति यहाँ बन्न सक्छ र चिडचिडो खालको तपाईँको स्वभाव हुनसक्छ। ब्लड प्रेसर हाई अथवा लो हुनसक्छ बढी गरेर, किनकि रक्त मङ्गल खुनको कारक हुँदा रक्त विकार हुने, शरीरमा चर्मरोग हुने, चिलाउने, फोडा फुन्सी, घाउ खटिराहरू यस्ताहरू हुने, चोटपटक, रगत शरीरबाट रगतको नोक्सान हुने, रगत बग्ने, रगतको नोक्सान हुने, हरेक प्रकारका तपाईँ यस्ता हुन सक्छन्। र त्यस्तै गरेर विशेष गरेर तृतीय स्थानमा मङ्गलको दृष्टि रहेको छ। दाजुभाइ बन्धुबान्धवमा अलिकति सामान्य खटपट रहन सक्छ, दाम्पत्य जीवनलाई थोरै असर भनिहालेँ मैले। तर बिजनेस पार्टनर क्षेत्रमा के गर्नुभएको छ भने पनि अवश्य पनि बिजनेसमा पनि अलिकति थोरै धक्का लाग्न सक्छ। यो मङ्गलको तर्फबाट त्यति राम्रो ग्रह छैन। अष्टममा पनि मङ्गलको दृष्टि रहेको छ। यात्रामा दुर्घटनाका योगहरू बनेका छन्। कतै न कतै तपाईँले यो कुरामा विशेष ख्याल गर्नुहोला। मङ्गलको तर्फबाट पनि त्यति राम्रो यो महिनामा अलिकति छैन। तर पनि फेरि पनि सूर्य ग्रह तपाईँको मासिक राशिफल प्रायः सूर्यको आधारमा भनिने हुँदाखेरि सूर्य भनेको तपाईँको एकादश स्थानमा उच्च भएर बस्नेछन्। सूर्य, बृहस्पति, बुध र राहु चतुर्ग्रही योग एकादशमा हुने हुनाले स्वास्थ्य सम्बन्धी र पारिवारिक सम्बन्धमा केही झमेलाहरू हुँदाहुँदै पनि विशेष रूपमा हजुरलाई या आय आर्जनको हिसाबको दृष्टिकोणले या कुनै बिजनेस नोकरी कारोबार कर्मको क्षेत्रको लागि भने तपाईँलाई विशेष यहाँ फाइदा हुनेछ। किनकि कर्म क्षेत्रका मालिक र सप्तम स्थानको मालिक बृहस्पति एकादश स्थानमा गएका छन्। ससुराली पक्षबाट तपाईँलाई राम्रो हुन्छ। श्रीमतीको तर्फबाट पनि केही न केही सुमधुर सम्बन्ध रहन सक्छ र उहाँको तर्फबाट तपाईँलाई धेरै फाइदाजनक, यदि जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि श्रीमतीको पनि कमाइ खान पाउने स्थिति रहन सक्छ र उहाँको सल्लाह सुझाव मानेर तपाईँलाई कहिले पनि घाटा हुने छैन। विशेष गरेर मनज्ञ आम्दानी को बाटो र विशेष गरेर तपाईँलाई कमाइका स्रोतका मार्गहरू अनेक प्रकारका हुन सक्छन्। यस महिनामा नयाँ नयाँ अफरहरू तपाईँलाई अवसरहरू प्राप्त हुन सक्छन्। विदेशका यात्राहरू हुन सक्छन् यहाँ विशेष रूपमा, किनकि बाह्रमा चन्द्र शुक्र पनि रहेका छन्। शुक्र आफ्नै घरमा बाह्रमा रहेका छन्। वैशाख महिनामा नयाँ सालमा तपाईँलाई सिधै विदेश उठ्ने फ्लाइट लाग्ने या कुनै डिबी अथवा कुनै विदेशी भाषा त्यस्तै के पढ्नु भएको छ, के गर्नुभएको छ अथवा विदेशको लागि तयारी गर्नुभएको छ भने अवश्य पनि तपाईँको वैदेशिक यात्रा सफल रहनेछ र प्रेमिल यात्रा पनि तपाईँको लागि केही झन्झटिलो हुँदाहुँदै पनि समग्रमा नयाँ प्रेम प्रस्तावहरू आउने अथवा केही न केही राम्रो खालको स्थिति यहाँ रहन सक्छ र पहिलेदेखि चलिरहेका प्रेमहरूमा पनि अलिकति सुमधुरता कायम रहने स्थिति रहेको छ। तर पनि विशेष रूपमा आफूभन्दा माथिका दाई दिदी फुपूहरूबाट या विशेष गरेर दिदी वर्गका व्यक्तिहरूमा, महिला कुनै सरकारी क्षेत्रका व्यक्तिहरूबाट, कुनै विशिष्ट धार्मिक गुरुजन वर्गहरू या कुनै ठुला ठुला व्यापारी, वैदेशिक यस्ता साइन्टिस्ट खालका टेक्निकली माइन्डको मान्छेसित तपाईँलाई विशेष किसिमको लागि लाभ रहनेछ। र अष्टमी शनिदेव भाग्यस्थानमा गएर आफ्नै घरमा बसेको हुनाले कुनै धार्मिक तीर्थयात्रा व्रतहरूका योगहरू पर्नेछन्। तर वैशाख 15 गतेसम्म बृहस्पति अस्त भएको कारणले गर्दाखेरि कुनै माङ्गलिक शुभ कर्म कार्यहरू, नयाँ तीर्थ व्रत यात्राहरू पनि गर्नु हुँदैन भनिन्छ। त्यसैले ती कुराले तपाईँले आफूले मनन चिन्तन गरेर स्थिति अनुसार तपाईँ चल्न सक्नुहुनेछ। कुनै नयाँ माङ्गलिक ग्रह कराउन त पाउनु भएन, तीर्थ व्रत गर्ने यात्रा त्यतिकै हेर्न घुम्न देख्न त केही भएन, तर अलिकति फल कम लाग्छ भन्ने बृहस्पति अस्तका बेलामा शुभ कर्म प्राय गरिँदैन। फेरि पनि ग्रहका हिसाब किताबले तपाईँलाई अत्यन्तै राम्रो खालको योग बनेको, यदि बृहस्पति अस्त हुन्थेनन् भने यहाँ अत्यन्तै राम्रो हुन्थ्यो। फेरि पनि कुनै सरकारी जागिर पेसामा हुनुहुन्छ भने त्यस्ता अटोमेटिक पिकनिकका यात्राहरू, कुनै रमाइला यात्राहरू, व्यावसायिक यात्राहरू हुन सक्छन्। कुनै पनि माध्यमबाट तपाईँलाई विशेष किसिमका यात्राहरू हुन सक्ने खालको स्थिति रहेको छ र भाग्यले पनि साथ दिनेछ।
पिताबाट, पितृतुल्य पैतृक स्थानबाट या पितातुल्य व्यक्तित्वहरूबाट पनि तपाईँले विशेष किसिमको सफलता पाउन सक्नुहुन्छ। साला सालीहरूबाट या कुनै तपाईँले शनि सम्बन्धी लाइनबाट कुनै होटल रेस्टुरेन्ट व्यवसाय, कुनै पशुपालन कृषि या कुनै ड्राइभिङ लाइन, गाडी लाइन, कुनै टेक्निकल लाइन, इन्जिनियरिङ क्षेत्र अथवा ठेक्कापट्टा, कमिसन दलाली, ब्याङ्कको ब्यालेन्स यस्ता चिजहरूबाट कुनै न कुनै तपाईँ फाइनेन्स सम्बन्धीबाट तपाईँलाई विशेष किसिमको फाइदा रहने योग यस महिनामा रहेको छ। यो त थियो तपाईँको मासिक विशेष राशिफल। तर पनि पञ्चममा अलिकति केतु यहाँ रहेको हुँदाखेरि र राहुको दृष्टि हुँदा कतै न कतै तपाईँलाई पेटको समस्या पनि होला भन्न सकिँदैन। पेट सम्बन्धी र सन्तान सम्बन्धी भने अलिकति कष्ट रहेको छ। कतै न कतै शैक्षिक क्षेत्रमै सामान्य विघ्न बाधा अर्जनहरू अथवा पढाइमा त्यति जाँगर नलाग्ने खालको स्थिति हुनसक्छ। र विशेष गरेर कुनै छोराछोरी कसैलाई गर्भवती हुनुहुन्छ भने अलिकति समस्या रहन सक्ने अथवा प्रसव पीडा बढी हुने अथवा भइसकेका सन्तानहरू हुनुहुन्छ भने पनि उहाँहरूको स्वास्थ्यमा खराबी आउने या बढी चञ्चलता हुने कुनै न कुनै माध्यमबाट या विदेशमै रहेका छोराछोरीको विषयलाई लिएर कुनै पनि प्रकारले तपाईँले सन्तानको तर्फबाट तपाईँलाई अलिकति मनको अलिकति खिन्नता हुने, विवृद्धि हुने हुनसक्छ। तर बृहस्पतिको भने पञ्चम दृष्टि धनस्थानमा पर्न गएको छ। धनस्थानबाट पहिलो स्थान तृतीय स्थान यानि कि दाजुभाइ बन्धुबान्धव पराक्रम स्थानमा हिक्मत साहस शौर्य स्थानमा पनि पर्न गएको छ। त्यहाँ दृष्टि पर्नाले तपाईँको हिक्मतमा वृद्धि हुनेछ। अत्यन्तै लेखन कलामा तपाईँको क्षमता, अद्भुत क्षमता बढ्न सक्ने, कुनै नयाँ सिर्जना गर्न सक्ने, कुनै डिजाइनर, फेसन डिजाइनर हुनुहुन्छ, कुनै ब्युटिसियन हुनुहुन्छ, ब्युटी पार्लर खोल्नु भएको छ अथवा कुनै मेहन्दी यस्ता कुनै डिजाइनर खालको तरिकाले तपाईँले कमाइरहने कुनै स्टुडियो खोल्नु भएको छ भने अवश्य पनि यस्ता बेलामा तपाईँलाई विशेष किसिमको कामहरू पनि बढ्ने, राम्रो हुने, धेरै प्रकारका राम्रा व्यापारिक यात्राहरू हुने र मनमा अलिकति हिक्मत, साहस, जोस, नयाँ उमङ्ग, एउटा नयाँ जोस आउने खालको हुन्छ। र बाबु बन्धुबान्धव, दाजुभाइ बन्धुबान्धवबाट पनि तपाईँलाई दिदीबहिनीबाट पनि विशेष किसिमको लाभ यहाँ रहने स्थिति देखिएको छ कलात्मक क्षेत्रबाट। र विशेष गरेर ज्ञान ध्यानका क्षेत्रबाट, कुनै पूजा सामग्रीबाट, सामाजिक अभियन्ताको रूपमा समाज सेवाबाट हजुरलाई विशेष फाइदा हुनेछ। र यो तपाईँले कतै ट्युसन पढाउनुहुन्छ, वकिल हुनुहुन्छ, कुनै वाचक हुनुहुन्छ अथवा कुनै त्यस्ता बोलेर खाने ज्योतिषी हुनुहुन्छ या कुनै त्यस्ता कमिसन दलाली हुनुहुन्छ, सेयर सट्टा मार्केटबाट पनि तपाईँलाई विशेष किसिमको यहाँ योग रहेको छ। धन, पुत्र र धर्मको कारक बृहस्पति एकादशमा हुनु त पनि उच्च ग्रहको साथमा रहेको छ। हुन त बृहस्पति अस्त रहेका छन्, अस्त बृहस्पति त्यति खासै प्रतिफल त दिँदैन, फेरि पनि नैसर्गिक शुभ अमृतमय दृष्टिकोण देवताका पनि गुरु भएको कारणले गर्दाखेरि तपाईँको मनमा अलिकति शान्त एक पनि हुन सक्ने यहाँ स्थिति रहेको छ। र त्यस्तै गरेर बृहस्पतिकै दृष्टि पञ्चम स्थानमा पर्नाले पनि एकातिरबाट केतुले सन्तानको अलिकति नोक्सान बनाएको थियो भने फेरि बृहस्पतिकै दृष्टि त्यहाँ परेको हुँदाखेरि कतै न कतै केही भने केही न केही तपाईँलाई पढ्नको लागि विदेशका यात्राहरू या आफ्नो विदेशमा भएका मान्छेहरूबाट तपाईँले इम्पोर्ट एक्सपोर्टको कामहरूबाट या कुनै अनलाइनका कामहरूबाट टाढाका मान्छेसितको सम्पर्कबाट पनि तपाईँले कमाउने खालको स्थिति यहाँ आयात निर्यातका कामहरू गर्नलाई अत्यन्तै राम्रो रहेको छ। र विशेष गरेर नोकरी पेसामा अलिकति प्रगति उन्नति हुने पनि सङ्केत यहाँ रहन्छ। र त्यस्तै गरेर शिक्षा क्षेत्रबाट कुनै बौद्धिक क्षमतामा बौद्धिकतामा निखार आउने, ठन्डा दिमागले तपाईँले केही न केही सोचेर नयाँ निर्णय लिन सक्ने अवस्था पनि तपाईँको रहन सक्नेछ। यो अत्यन्तै राम्रो पक्ष रहेको छ तपाईँको। र त्यस्तै गरेर बृहस्पतिको नवौँ दृष्टि आफ्नै घरमा सातौँ स्थानमा पर्न गएको छ। र आज तपाईँ एउटा मिथुन राशिको तपाईँलाई म राशिफल बताउँदै छु, जहाँ गए पनि हुनुहुन्छ अवश्य पनि सुनिरहनु भएकै छ होला। आफ्नो अमूल्य सल्लाह सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनु होला। र हजुरलाई हरेक महिना, हरेक वर्ष, हरेक दिन ख्याल गर्नुपर्ने कुरा के छ भन्दा यी त थिए मासिक राशिफल, मासिक त एक महिनामा गइहाल्छ, यी तात्कालिक फल पनि कतिपयलाई पुग्छ कतिपयलाई पुग्दैन। यदि तपाईँको नाम राशि सही जुरेको छ भने अवश्य पनि पुग्दछ, तर पनि तपाईँलाई मैले जिन्दगीभरलाई पुग्ने खालको कुराहरू यहाँ बताउन गइरहेको छु। अन्तिम टिप्स तपाईँलाई दिइरहेको छु लास्टमा। यदि तपाईँ मिथुन राशि हुनुहुन्छ र यदि तपाईँको नाम शुद्ध जुरेको छ भने तपाईँ मिथुन राशिको हुनुहुन्छ। र मिथुन राशिको जातक भनेका किनकि अत्यन्तै मिथुन राशिको समय बुद्ध देवता भएको कारणले गर्दाखेरि तपाईँ अत्यन्तै बौद्धिक क्षमता भएको, बुद्धिमा अत्यन्तै तीव्र दिमाग, कम्प्युटर समान दिमाग, हजुरले कुनै पनि ब्याङ्किङ कामहरू गर्नको लागि तपाईँ जीवनमा फाइदा रहन सक्छ। कुनै पनि प्रकारको स्वतन्त्र व्यापार, फलफुल व्यवसाय, होलसेल या कुनै त्यस्तो खाद्यान्नको व्यापार र विशेष गरेर तपाईँलाई प्रिन्टिङ प्रेस, कुनै पनि लेखन कला, बोलेर खाने कलाहरू कुनै पनि तपाईँ ज्योतिषी बनेर, वकिल बनेर, न्यायाधीश बनेर या कुनै टिचर प्रोफेसर बनेर या कसैलाई ट्युसन पढाएर या कुनै पनि यस्तो कुनै गाइड मोटिभेसनल भिडियोहरू युट्युबमा बनाएर या कुनै पनि माध्यमबाट तपाईँले यस्ता खेल जगतबाट पनि पैसा कमाउन सक्नुहुनेछ। र विशेष गरेर सहकारी सङ्घ संस्थाहरू लिएर यस्ता पैसाहरू ब्याजमा लगाएर पनि कमिसनबाट, अनलाइनका कामहरूबाट, युट्युब, फेसबुक, टिकटक यस्ता माध्यमबाट पनि तपाईँले कमाउने खालको यो एउटा बोलै या बोलेर खाने, बोलेर कमाउने, आफ्नो बोली बिक्ने मानिन्छ। अत्यन्तै बुद्धि चतुर बुद्धि र नैसर्गिक अत्यन्तै समय तुरन्तै समयअनुसार तपाईँले आफूलाई परिवर्तन गर्न सक्ने, समयको धारसँग बहन सक्ने, हर प्रकारका मान्छेहरूसँग तपाईँको सम्पर्क रहन सक्छ र विशेष गरेर तपाईँलाई व्यापारमा नै तपाईँलाई बढी फाइदा हुने गर्दछ, किनकि चतुर बुद्धि भएको कारणले गर्दाखेरि कम्प्युटरसम्म तपाईँको दिमाग रहनेछ र सबैलाई ब्यालेन्स मिलाएर चल्ने खालको एउटा गुण तपाईँमा रहनेछ। तर कहिलेकाहीँ यदि बुध कुण्डलीमा खराब छ भने अलिकति स्मरण शक्तिको कमी रहन सक्छ र कसैसँग जसित पनि तपाईँ बढी मिल्ने हुँदाखेरि अलिकति दैचिर जस्तो खालको स्वभाव बन्न सक्छ, कसैको पनि विरोध गर्न नसक्ने, जसलाई पनि विश्वास गरिहाल्ने हुँदाखेरि कतै न कतैबाट तपाईँलाई इष्टमित्रहरूबाट कतै न कतैबाट धोकाहरू पनि हुन सक्ने, आफूले बोलेका आँटेका कुराहरू लक्ष्यमा अलिकति त्यति सजिलै कामहरू नबन्ने पनि अवस्था रहन सक्छ। फेरि पनि बुध भनेको एउटा अत्यन्तै भौतिक ग्रह भएको कारणले गर्दा बुधको कलर हरियो कलर रहेको छ। तपाईँलाई कुनै पनि कलर पसन्द गर्नुपर्दा हरियो कलर, सेतो कलर, हरियो, सेतो र कालो अथवा यसमा साथसाथमा बैगनी, हल्का घिउ colour, silver colour, orange colour पनि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। र हजुरको लक्की नम्बरको कुरा गर्नुपर्दाखेरि राशिको आधारले भन्नुपर्दा हुन त वास्तवमा जन्ममितिको आधारमा बताउने गरिन्छ, तर पनि सबैको मलाई जन्ममिति यहाँ थाहा नभएको हुनाले एउटा राशिफलको आधारमा भन्नुपर्दाखेरि तपाईँको राशिको स्वामीको आधारले भन्दाखेरि एउटा हरेक ग्रहका एउटा अङ्क ज्योतिषमा अङ्क हुन्छन् र 5 अङ्कको स्वामी बुध मानिएको हुँदाखेरि तपाईँलाई 5 अङ्क तपाईँलाई सदा सर्वदा कहिले पनि नोक्सान हुँदैन। यदि बुध कुण्डलीमा निचै छ भने त केही नोक्सान हुनसक्छ, तर यदि तपाईँको बुध कमजोर छैन भने अवश्य पनि 5 अङ्कलाई तपाईँले लक्की नम्बर मान्न सक्नुहुनेछ। र हरेक महिनाको तपाईँलाई 5 गते, 14 गते र 23 गते पनि तपाईँलाई विशेष फाइदा हुनसक्छ। र यदि विदेशमा हुनुहुन्छ भने जहाँ तारिक लागु हुन्छ त्यहाँ हुनुहुन्छ भने तारिकको रूपमा लिन सक्नुहुन्छ। 5 तारिक, 14 तारिक र 23 तारिक तपाईँलाई विशेष दिन रहन सक्छ। र यस्तै गरेर जीवनमा तपाईँले ख्याल गर्नुपर्ने विशेष राशि रहेका छन्। तपाईँका आफ्नो राशिबाट छैटौँ, आठौँ र बाह्रौँ राशि पार्नु हुँदैन, किनकि छैटौँ राशि पर्न गएको छ तपाईँको लागि वृश्चिक राशि, आठौँ राशि मकर राशि र बाह्रौँ राशि रहनेछ वृष राशि। यति राशिसँग तपाईँलाई सम्बन्ध भयो भने अवश्य पनि मकर वृश्चिक राशिसँगको सम्बन्धमा अलिकति लडाइँ झगडा, कोर्ट केस, कचहरी, बिमारी यस्ता किसिमका तपाईँलाई समस्या लफडाहरू पर्नेवाला हुन्छन्। र यदि मकर राशिसँग तपाईँको सम्बन्ध भयो भने हुन त राशिको स्वामी मित्रता छन्, फेरि पनि अष्टम राशि षडाष्टक परेको हुँदाखेरि कतै न कतै विश्वासघात, धोकाधडी, बिमारीहरू, रोग दुर्घटना यस्ता पर्न सक्ने, कुनै चोरी डकैती हुन सक्ने, सामान हराउने अथवा जिम्मेदारी नहुने, उहाँलाई तपाईँ जिम्मेदारी कुनै चिज दिएर गर्नुभयो भने त्यो कुराको पालन नहुने, तपाईँलाई विश्वासघात धोकाधडी हुन सक्ने र विशेष रूपमा तपाईँका भित्री रहस्यहरूको अलिकति आँत भेद खोलिदिने खालको स्थिति यहाँ रहन सक्छ। यो राशिसँग तपाईँलाई त्यति खासै जीवनमा सुख हुँदैन, विघ्न बाधा अडचनहरू बनाएका त्यस्ता विनाशहरूको विडम्बनाहरू परिरहन्छन्, यहाँ दैवको वरिपरि रहन्छ। र त्यस्तै गरेर बाह्रौँ राशि पर्न गएको छ वृष राशि। वृष राशिका पनि यहाँ मित्र स्वामी हुँदाहुँदै पनि शुक्र र बुधमा मित्रता त छ, तर पनि दूर द्वादश योग परेको हुनाले अत्यन्तै खर्चिलो योग रहनेछ। यो राशिसँगको सम्बन्धमा धेरै खर्च बढी गर्नुपर्ने, धेरै भागदौडी गर्नुपर्ने, धेरै हिँड्नुपर्ने अथवा टाढिनुपर्ने, एकअर्कासँग धेरै टाढा टाढा एउटा बिछोड भर विदेशतिर जानुपर्ने अथवा पैसा लिएर पैसा खाइदिएर कतै विदेशतिर फरार भइदिने, कुनै पनि कारणले पैसा सम्बन्धी तपाईँलाई लेनदेनमा अत्यन्तै नोक्सान हुन सक्ने स्थिति बाह्रौँ राशि पर्न गएको छ। र कतिपय अवस्थामा यो राशिफल भनेको तपाईँको लागि विशेष नचिनेका व्यक्तिहरूबाट तपाईँ कुनै विवाह गर्नु पर्यो, कुनै प्रेम प्रस्ताव आयो अथवा प्रेम प्रस्ताव आफूले दिनु पर्यो, अथवा कसैसित लभ गर्दै हुनुहुन्छ, प्रेम गर्दै हुनुहुन्छ, या कुनै तपाईँले बिजनेस पार्टनर गर्न खोज्दै हुनुहुन्छ, या कुनै पनि त्यस्ता लेनदेन कार्यहरू सहकार्य गरेर मिलेर गर्न खोज्दै हुनुहुन्छ भने अवश्य पनि यस्ता अवस्थामा तपाईँले यी राशिहरूसँग विशेष सावधान हुनुहोला। तर कतिपय विडम्बना यो हुन्छ कि संयोगले घरैभित्र, परिवारभित्र, आफन्तभित्र पनि यस्ता राशिहरू पर्न सक्छन्। राशि नराम्रो राशि पऱ्यो भन्दैमा उनीहरूलाई शत्रुभावले हेर्ने, शत्रु जस्तो व्यवहार गर्ने, रिसिने, उनीहरूलाई विश्वासै नगर्ने नगर्नुहोला। किनकि जति रुवा होस्, धरधरी रुवा होस्, आफ्नो मान्छे आफ्नै हुन्छ भने चाहिँ आफ्नै मान्छे भनेपछि अलिकति आफ्नो कर्तव्यको पनि तपाईँले पालन गर्नुपर्ने हुन्छ। सावधान त हुनुहोला। सावधान हुँदै पुरा आँखा चिप्लेर 100% विश्वास नगरे पनि केही न केही तपाईँ सावधान भएर सतर्क रहेर तपाईँले अगाडि बढ्न सक्नुहुनेछ। र त्यस्तै गरेर यी त कति नराम्रो मात्र बतायो भन्नुहोला, यति नराम्रो कुरा मात्र तपाईँलाई भनेको छैन, मैले राम्रो कुरा पनि भनिरहेको छु। र तपाईँका राम्रो राशि रहेका छन् भनेको छ। शुभ तृतीयमा पर्छ 11औँ चौथो दशौँ अरू सातौँ सातौँ सो राशिमा विवाह गर्नु है बरु। किनकि तपाईँको आफ्नै राशिबाट पहिलो राशि आफ्नै मिथुन राशि र तपाईँको सिंह राशि, कन्या राशि, धनु राशि, मीन राशि र मेष राशि, यति राशिसँग तपाईँलाई सम्बन्धमा अत्यन्तै राम्रो रहन सक्छ। यति राशिसँग तपाईँका ज्योतिष शास्त्रले छाटेका जीवनभर तपाईँलाई लाइफ पार्टनर बन्नको लागि, हजुरलाई जीवनयापन गर्नको लागि कुनै कुनै पनि तपाईँ चाहे लभ, प्रेम अथवा वैवाहिक जीवनको लागि गाँदिनको लागि, किनकि जो जीवनभर अर्धाङ्गिनी बन्नको लागि तपाईँलाई ज्योतिष शास्त्रले छाटेका राशिहरू छन्, यी राशि भनेका तपाईँलाई जीवनमा कहिल्यै पनि नराम्रो हुँदैन।
र यस्ता राशिहरूसँग तपाईँले कहिलेकाहीँ यताकता संयोगवश ठटाङ ठुटुङ भए पनि, झगडा भए पनि तपाईँ त्यति डराउनु पर्दैन, किनकि शास्त्र सम्मतका कुराहरू छन् यहाँ। शास्त्रले छाटेका कुराहरू त लामो समयसम्म तपाईँ दीर्घकालीन तरिकाले तपाईँ हेर्नुहुन्छ, दूरगामी दृष्टिले तपाईँ चल्नुहुन्छ भने अवश्य पनि उक्त राशिहरूबाट तपाईँलाई कहिले पनि नोक्सान हुने छैन। हवस् त दर्शकवृन्द, आजको बसाइमा यति नै र अर्को भिडियो नआउँदासम्मको लागि तपाईँसँग म बिदा माग्न चाहेँ। र जाँदा जाँदै यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता विभिन्न रहस्यमयी पराविद्या सम्बन्धी, अपराविद्या सम्बन्धी कुनै पनि प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू छन् भने अवश्य पनि दिन नबिर्सनुहोला। र यति बेरसम्म यस च्यानललाई सब्सक्राइब गर्न बिर्सनु भएको छ अथवा नयाँ दर्शक हुनुहुन्छ भने पनि अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमा अझै भिडियो पुर्याइदिन सक्नुहुनेछ। र यदि तपाईँले कुनै तरिकाले मलाई अलग तरिकाले भेट गर्न चाहनुहुन्छ अथवा सम्पर्क गर्न चाहनुहुन्छ या आफ्नो जन्म कुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ भने पनि मलाई विशेष रूपमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र सम्पर्कको लागि डिस्क्रिप्सनमा मैले तपाईँलाई फोन नम्बर राखिदिएकै छु। र यदि तपाईँले वाट्सएप चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ भने अवश्य पनि वाट्सएप नम्बर रहेको छ 9827 43 43 43। यो नम्बरमा तपाईँ इमो अथवा वाट्सएपमा जोडिएर तपाईँ सम्पर्कमा आउन सक्नुहुनेछ। र तपाईँले मलाई एउटा अनुरोध छ कि मलाई दिउँसोमा फोन नगरिदिनु होला, किनकि दिउँसो मेरो फोन उठ्दैन र फोन उठेन भनेर दुःख गाह्रो नमानिदिनु होला, किनकि म दिउँसोभरि पूजापाठमा व्यस्त हुने गर्दछु। र यदि तपाईँ यहाँको आसपास नवलपरासी क्षेत्रमा हुनुहुन्छ या बुटोल क्षेत्रमा हुनुहुन्छ, रूपन्देही, नवलपरासी, बर्दघाट, भूमही, सुनवल, खैरेनी यतापट्टि तपाईँ आसपासमा हुनुहुन्छ भने म सुनवल नगरपालिका वार्ड नम्बर 11 बाबा बर्दगोरिया मन्दिरमा म यहाँ छु। तपाईँले मलाई अलग तरिकाले समय लिएर फोन गरेर तपाईँ यहाँ आएर भेट्न पनि सक्नुहुनेछ। तर साँझको 7 बजेदेखि लिएर 9 बजीभित्रमा तपाईँले साँझ यदि विदेशमा हुनुहुन्छ भने जहाँ गए पनि हुनुहुन्छ। अहिलेको युगमा कम्प्युटरको जमाना छ, अनलाइनको जमाना छ। तपाईँले अनलाइनमा रहेर पनि म टाढा भएँ भनेर बिर नमान्नु होला, जहाँ भए पनि तपाईँको काम सबै समाधान हुन सक्छन्। यहीँबाट तपाईँको ग्रह शान्ति पनि हुन सक्छन्। तपाईँको आफ्ना कुनै पनि समस्या, कुनै पनि जिज्ञासा, ज्योतिषीय परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि तपाईँले फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। यदि अनलाइन मार्फत सम्पर्क गर्न चाहनुहुन्छ भने वाट्सएप, इमो र विशेष गरेर फेसबुक मेसेन्जरमा तारानाथ भण्डारी भनेर खोज्न सक्नुहुनेछ। हवस् त यति भन्दै आजको बसाइबाट अर्को भिडियो नआउँदासम्मको लागि बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।
सुन्नु त,